संस्थानहरू धराशायी भयो भनिसकेपछि त्यस्तो नहोस्, यो चाहिँ योग्य व्यक्तिले चाहिँ संस्थानहरू चाहिँ के अरे सञ्चालन गर्नु, त्यो भइसकेपछि चाहिँ संस्थानको विकास हुन्छ भनेर हामीले र संस्थानले चाहिँ के जनताप्रति के अरे चाहिँ जवाबदेही बन्छ, जनताको सेवा गर्छ भनेर हामी त्यो चाहिँ पहिलेदेखि राजनीतिक भागबन्डा र मफियाको के अरे पहुँचबाट, मफियाको दखलबाट चाहिँ मुक्ति दिनलाई हामीले संस्थानहरूलाई दिनलाई चाहिँ हामी पहिलेदेखि लडेका छौँ। र अहिले आएर चाहिँ के अरे यदि त्यो हुन खोज्छ कोसिस गर्छन् भनेदेखि म शिक्षा मन्त्रीलाई भन्छु, त्यो कोसिस चाहिँ तपाईँको के अरे चाहिँ गलत कोसिस हुनेछ। फेरि अर्को एउटा चाहिँ तपाईँले जनतालाई धोका दिने हुन्छ, जनता विद्यार्थीहरूले धोका दिने हुन्छ र के भनेदेखि आफ्नो गुटगत र के अरे चाहिँ पार्टीगत स्वार्थको लागि चाहिँ धोका दिनुहुन्छ। त्यो शिक्षा मन्त्री पद भनेको चाहिँ के छ भनेदेखि जनता के अरे चाहिँ जनताको सेवा गर्न बनेको हो, विद्यार्थीको के अरे चाहिँ के अरे शिक्षाको गुणस्तर बढाउन बनेको हो, विद्यार्थीहरूलाई चाहिँ के अरे चाहिँ समान पहुँच गुणस्तर शिक्षाको त्यसको लागि बनेको हो। त्यो कुनै के अरे चाहिँ स्वार्थ पुरा कसैको गुटगत व्यक्तिगत स्वार्थ पुरा गर्न र कार्यकर्ता भर्ती गर्न बनेको होइन त्यो। र त्यो पोस्टमा बसेको भनेदेखि जनताको सेवा गर्ने हो, विद्यार्थीको सेवा गर्ने हो, मफियाको सेवा गर्ने होइन। त्यस कारण म भन्दैछु फेरि त्यो के अरे सच्याउनुहोस्, म अनुरोध गर्दैछु सच्याउनुहोस्। त्यो संस्थानहरू धराशायी भयो भनिसकेपछि त्यस्तो नहोस्, यो चाहिँ योग्य व्यक्तिले चाहिँ संस्थानहरू चाहिँ के अरे सञ्चालन गर्नु, त्यो भइसकेपछि चाहिँ संस्थानको विकास हुन्छ भनेर हामीले र संस्थानले चाहिँ के जनताप्रति के अरे चाहिँ जवाबदेही बन्छ, जनताको सेवा गर्छ भनेर हामी त्यो चाहिँ पहिलेदेखि राजनीतिक भागबन्डा र मफियाको के अरे पहुँचबाट, मफियाको दखलबाट चाहिँ मुक्ति दिनलाई हामीले संस्थानहरूलाई दिनलाई चाहिँ हामी पहिलेदेखि लडेका छौँ। र अहिले आएर चाहिँ के अरे यदि त्यो हुन खोज्छ कोसिस गर्छन् भनेदेखि म शिक्षा मन्त्रीलाई भन्छु, त्यो कोसिस चाहिँ तपाईँको के अरे चाहिँ गलत कोसिस हुनेछ। फेरि अर्को एउटा चाहिँ तपाईँले जनतालाई धोका दिने हुन्छ, जनता विद्यार्थीहरूले धोका दिने हुन्छ र के भनेदेखि आफ्नो गुटगत र के अरे चाहिँ पार्टीगत स्वार्थको लागि चाहिँ धोका दिनुहुन्छ। त्यो शिक्षा मन्त्री पद भनेको चाहिँ के छ भनेदेखि जनता के अरे चाहिँ जनताको सेवा गर्न बनेको हो, विद्यार्थीको के अरे चाहिँ के अरे शिक्षाको गुणस्तर बढाउन बनेको हो, विद्यार्थीहरूलाई चाहिँ के अरे चाहिँ समान पहुँच गुणस्तर शिक्षाको त्यसको लागि बनेको हो। त्यो कुनै के अरे चाहिँ स्वार्थ पुरा कसैको गुटगत व्यक्तिगत स्वार्थ पुरा गर्न र कार्यकर्ता भर्ती गर्न बनेको होइन त्यो। र त्यो पोस्टमा बसेको भनेदेखि जनताको सेवा गर्ने हो, विद्यार्थीको सेवा गर्ने हो, मफियाको सेवा गर्ने होइन। त्यस कारण म भन्दैछु फेरि त्यो के अरे सच्याउनुहोस्, म अनुरोध गर्दैछु सच्याउनुहोस्। त्यो।